नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको बारेमा मैले एक दुई शब्द भन्ने गरेको छु। त्यसअनुसार नेपाली समाजको जुन परिवर्तनको गति, दिशा, यसको रफ्तार छ, यो हामीले अपेक्षा गरे जस्तो किन भएको छैन, के गर्दाखेरि यो समाजलाई चाहिँ बदलावमा लान सकिन्छ जसले गर्दा सुशासन, योग्यताक्रम, जवाफदेहिता, पारदर्शिता र समृद्धिको बाटोमा हामीहरू जान सक्छौँ होला भन्ने प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। जहाँसम्म मैले नेपाली समाजलाई बुझेको छु, यी बुँदाहरूमा हामी अहिले पनि धेरै नै पछाडि जस्तो, जबकि यतिका चाहिँ जनआन्दोलनहरू भए, लोकतन्त्रको यति लामो लामो अभ्यास भयो, यो राष्ट्रको निर्माणको कुरा गर्ने हो भनेदेखि यो अमेरिकाभन्दा पनि पहिला बनेको देखिन्छ, तर अहिले पनि हामीहरू निकै नै पछाडि जस्तो अनुभूति गर्छौँ। यस्तो किन भन्ने हिसाबले विभिन्न क्षेत्र र आयामका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई यस कार्यक्रममा म यो प्रश्नमा जोड्ने कोसिस गर्छु ताकि नेपाली समाजलाई थोरै भए पनि गति दिन सकियोस्, अलिकति भए पनि बदलावमा लान सकियोस् र अघि मैले भनेका कुराहरू चाहिँ पाउन सकियोस् भन्ने यसको चाहिँ मुख्य ध्येय हो। त्यो अनुसार विभिन्न किसिमको विभिन्न आयामका पात्र र प्रवृत्तिहरूलाई यस कार्यक्रममा जोड्ने बारेमा मैले अघि पनि उल्लेख गरेँ। सिङ्गो टिमको तर्फबाट म दर्शक महानुभावहरूमा स्वागत र अभिवादन पनि सुरुमै व्यक्त गर्न चाहन्छु। त्यसपछि आजको पाहुनातर्फ म लाग्न गइरहेको छु। आजको पाहुना चाहिँ स्वनामधन्य, नामै काफी भने जस्तो, खास गरी साहित्य, कला, संस्कृति र सिनेमाको क्षेत्रमा चाहिँ उल्लेखनीय योगदान गर्नुभएको, पत्रकारिताको क्षेत्रमा पनि उत्तिकै स्थान बनाउनु भएको र बीबीसी नेपालीको चाहिँ संस्थापकै रहनुभएको, अब यहाँहरूले थाहा पाइसक्नुभयो होला त्यो पात्र को हुनुहुन्छ भनेर। सर्वप्रथम म आजको पाहुनालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यादवजी नमस्ते।
हजुर नमस्कार छ र मेरो आदरणीय श्रोताहरूमा, दर्शकहरूमा मेरो हार्दिक अभिवादन।
मैले मुख्यतः तीन चारवटा कुराहरूमा मात्रै आज खरेलजीको बाल्यकाल, शिक्षा, क्यारियर र यो देशको बारेमा जे सोच्नु भएको छ, यी तीन चारवटा कुरामा म केन्द्रित रहन चाहन्छु। र पहिलो प्रश्न के गर्न चाहन्छु भने, कस्तो देश थियो यो, कुन उमेरमा कसरी शिक्षाको बाटोतर्फ लाग्नुभयो र त्यसलाई चाहिँ कहाँसम्म पुर्याउनु भयो, शैक्षिक पृष्ठभूमि मैले जान्न चाहेँ।
अब शिक्षामा चाहिँ नि म त सुरुमा स्कुलहरू थिए, थोरै थिए हाई स्कुलहरू, त्यसमध्येको पुतली सडकमा भएको पद्मोदय हाई स्कुल भन्ने।
ए, काठमाडौँ नै थियो जग?
म काठमाडौँ होइन, मेरो घर काभ्रे पलाञ्चोक खरेलथोक, पलाञ्चोक भगवतीकै भएको ठाउँमा छ, त्यहाँ जन्मे पनि, तर अध्ययनको लागि चाहिँ पछि काठमाडौँ आइयो।
काभ्रे पर्यो, खरेल थोक भयो, आइयो।
अनि काठमाडौँमा पनि घर थियो, अनि काठमाडौँमै अध्ययन पढ्ने काम जति छैन काठमाडौँमै पद्मोदय हाई स्कुलमा पढियो, त्रिचन्द्र कलेजमा पढियो।
थियो, पढ्यो,
अनि त्रिभुवन विश्वविद्यालयको सुरुको जुन बेला त्रिपुरेश्वर आएको थियो, त्रिभुवन विश्वविद्यालय सरिसकेका थिएन है पाटनमा, यता किर्तिपुरमा, अनि किर्तिपुरमा थियो।
त्रिपुरेश्वर, किर्तिपुरमा,
किर्तिपुरमा त्यही नेपाल आँखा अस्पताल अगाडिको त्यहीँनिर थियो, हो त्यहीँ थियो त्रिपुरेश्वरमा।
त्रिपुरेश्वरमा,
अनि त्यहाँनिर हामीले पढ्दाखेरि एमए गर्दाखेरि चाहिँ मास्टर गर्दाखेरि त्यहीँबाट मास्टर गरे हो। मास्टर गर्दा आर्ट्समा एमए भन्थ्यो त्यहाँ, एमए त्यहाँबाट एमए गरेर अनि बिएल त्यो पनि विश्वविद्यालय अन्तर्गतै ब्याचलर इन ल भनेर भन्थ्यो, त्यो ल क्याम्पसबाट गरियो।
ल क्याम्पसमै,
त्यो पनि त्यहीँ थियो, दरबार हाई स्कुलमै थियो त्यो एउटामा ल क्याम्पस, त्यहाँ पढियो, ल पढियो।
अच्छा,
ल पढ्दाखेरि चाहिँ नि त्यो बेला एउटा उद्देश्य कानुन पढ्नेको के हुन्थ्यो भने वकिल हुने हुन्थ्यो। वकिल हुनलाई सर्वोच्च अदालतमा बहस गर्न लाइसेन्स चाहिन्थ्यो, त्यो क्वालिफिकेसन हुँदाहुँदै पनि लाइसेन्स बेग्लै लिनु पर्थ्यो। अनि त्यो सबै प्रक्रिया पुरा गरेर वकालत गर्ने भनेर मैले लक्ष्मण अर्याल बितिसक्नुभयो, एउटा ऐतिहासिक मान्छे, पहिलो सर्वोच्चको न्यायाधीश पनि हुनुहुन्थ्यो, मेरो साथीभाइ। त्यो बेला हामी नेसनल कलेजमा सँगै पढाउँथ्यौँ।
अनि उहाँको एउटा ल फर्म थियो, मिलेर चलाउने भनेर सुरु गर्न आँटेका थियौँ। अनि पछि म फेरि यो यता यता अरू आर्ट कल्चरपट्टि लाग्यो, उता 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 अरू विदेश विदेश जाँदाखेरि त्यो ल फर्म चलाउने काम भएन। त्यसैले मैले वकालतको प्र्याक्टिस चाहिँ नि मैले गरिनँ।
यता एमए चाहिँ केमा गर्नुभयो?
आर्ट्स भन्थ्यो त्यो बेला, अर्थशास्त्रमा, अर्थशास्त्रमा।
इकोनोमिक्स, पोलिटिकल साइन्स भन्ने थियो कि थिएन? अर्थशास्त्रमा गर्नुभयो। अनि अर्थशास्त्रमा गरेर बिएलतिर आउनुभयो फेरि।
अनि बिएलतिर आएँ।
अनि तर यो दुइटैतिर लाग्नु भएन र जीवन त अर्कैतिर गयो जस्तो देखिन्छ नि त।
हो होइन, त्यो बेला यो शिक्षाको जुन जुन घरमा पढाउँथे गर्थे पढाइहरूको के हुन्थ्यो भने जागिर खाने हुन्थ्यो।
कस्तो के भयो त्यहाँ चाहिँ? अँ
त्यसैले एउटा समय थियो जुन बेला शुभ वयस भनेर भन्थ्यो होइन। त्यो हुँदाखेरि प्रशासन, न्यायपालिका, कार्यपालिका, विधायिकामा जता भए नि जागिर भयो भनेदेखि त्यो जागिर ठुलो कुरा ठहरिन्थ्यो।
अँ
त्यो समय थियो नि, त्यो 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 मूल्य मान्यता थियो, सामाजिक मूल्य मान्यता। त्यो भए हुनाले वकालतपट्टि गर्ने भनेर भने वकालतपट्टि पछि अरूमा समय अन्त आखिरी मान्छे भनेको त समय न हो, त्यो समय कसरी कहाँ लगाउने, केमा लगानी गर्ने समय भन्ने कुरा हो। अनि त्यो भए हुनाले अनि वकालतपट्टि नगरेर बाँकी फेरि सिनेमा बनाउनुपट्टि लागि। अनि साई नेपाल चलचित्र संस्थान यो सिनेमाको जम्मै अड्डाहरू जो अहिलेको फिल्म डेभलपमेन्ट बोर्ड, यो सबैको नेतृत्व सुरुमा मै अध्यक्ष थिएँ। गर्दाखेरि त्यो समय त्यसरी बाँडिएर गयो अरू क्षेत्रहरूमा बाँडिए हुनाले आर्ट एन्ड कल्चरपट्टि बाँडिए हुनाले मास्टर जो पढियो, जेमा अर्थशास्त्रमा गरियो, त्यो पढाएर बस्ने चाहिँ नि कस्तो मलाई फिलिङ भयो अहिले सन्दर्भ आएको भनौँ भने त्यो पढाउने भन्दाखेरि हामीहरूको पाला पढाउँदाखेरि ब्ल्याकबोर्डमा लेख्थे, लेखेर एउटा नोट बनाएर टिचरले प्रोफेसरले टक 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 लेखिदिएपछि हामीहरू सार्थ्यौँ कपीमा, हामी कलेजमा पढ्दाखेरि। त्यो गर्ने क्रममा पछि के फिल भयो भने सुरुमा त इन्ट्रेस्ट लाग्थ्यो, पछि त्यही कुरा दोहोरिरहने भयो। विद्यार्थीलाई पो नयाँ नयाँ भयो, नयाँ कुरा भयो, त टिचरलाई त भएन, टिचरले त उही कुरा दोहोरिरहेछ, उही भइरहेछ, उही भइरहेछ गर्दाखेरि यो रिपिटिसन जो छ दोहोऱ्याइरहने तेह्राइरहने एउटै कुरा गर्दैन भनेर अनि प्राध्यापन कार्य छोडेँ। अनि मैले नेसनल कलेजमा शङ्करदेव क्याम्पस जसले ठुलो योगदान गर्नुभयो, जो शङ्करदेव गुरु शङ्करदेव क्याम्पस जो खडा भयो त्यो उहाँको आफ्नै लगानीमा खडा भयो। उहाँले कुनै अहिले जस्तो शिक्षाबाट फाइदा ल्याउँ यो गरौँ भन्ने हिसाब होइन, योगदान एकदमै हो, उहाँकै हो, उहाँको लगानी, उहाँको लगानीबाट शङ्करदेव क्याम्पस खडा गर्नुभयो।
त्यो श्री सम्पत्ति पनि उहाँकै हो।
अहिले कसरी चलेको छ, कसले चलाएको छ, चलाएको छ थाहा छैन मलाई।
यसलाई अलिकति कङ्क्रिटाइज गरौँ न, ठ्याक्कै क्यारियर चाहिँ कहाँ इस्टाब्लिस भयो त, कहाँबाट उभियौँ अब हामी?
अब क्यारियर चाहिँ बाँडियो, बाँड्यो, अलिकता यता अलिकता यता अलिकता अलिकता यता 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 बाँडियो नि।
अँ अँ अँ
त बाँडियो भने मैले किन भने अब यतापट्टि सिनेमा बनाउन थालियो।
थालियो।
अनि सिनेमा बनाउँदाखेरि सिनेमाको पनि अहिले सन्दर्भ जोडियो। अमेरिकी विश्वविद्यालयले आर्काइभमा राखेको छ मेरो सिनेमा राखेको छ। त्यसमा आदिकै भानुभक्त बायोपिक, नेपाली भाषामा बनाए पहिलो बायोपिक हो भानुभक्तको बारेमा, आदिकै भानुभक्त र प्रेमपिण्ड, त्यो दुईवटा मैले बनाएको सिनेमामध्ये त्यो दुईवटा चाहिँ उनीहरूले त्यो विश्वविद्यालयले त्यो रिसर्चको लागि भनेर प्रविधि त परिवर्तन भएर जान्छ, प्राकृतिक प्रकोप आउँछ, केही आउँछ, भत्काउँछ, सारा चिजहरू जान्छ।
अँ
त्यो हुँदाखेरि पनि त्यो पछि पनि त्यो चिज चाहिँ रहिरहोस् भनेर उनीहरूले त्यो गरेर त्यसलाई जमिन मुनि कति तल त्यो भल्ट बनाएर गाडेर राखेको छ।
अब यसलाई भनौँ न, जस्तो अब यता एमए गरियो, यता बिएल गरियो, त्यसपछि ठ्याक्कै चाहिँ कहाँ जोडियौँ त हामी?
हो। अनिखेर एमएबिएल गरेपछि जोडिन चाहिँ नि मास्टर गरेर बिएल गरेपछि ल प्र्याक्टिसपट्टि गइएन,
अँ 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 गइएन, त्यो ड्रप भइगयो अब। अँ त्यो ड्रप भइगयो, बिएल ड्रप भयो अब।
त्यो ड्रप भइगयो। अनि मास्टर गरेपछि पढाउने चिजहरू पनि छोडियो, बिस्तार बिस्तारो छोडिएर अनि यो अरू गतिविधिहरू, यो सिनेमा बनाउनेदेखि लिएर अब त्यो विभिन्न किताबहरू लेख्ने गर्नेदेखि लिएर यो अनि अरू चिजपट्टि लाग्यो, अरू चिजमा बढी समय जान थाल्यो।
अँ अँ
र अनि सामाजिक सेवामा गयो।
अँ
सामाजिक सेवामा यो नेपाल परिवार नियोजन सङ्घ भन्ने त्यो सङ्घको महासचिव थिएँ म।
अँ अँ
त्यो हुँदाखेरि धेरै मुलुकहरू त्यो बेला घुमेको छ। अनि त्यसले त्यो नेपाल परिवार नियोजन सङ्घले जिल्लामा विभिन्न शाखाहरू खोलेर अनि त्यो ल्याबोरेटरीहरू बनाउने, अनि त्यो डक्टरहरू राखेर सेवा दिने, सोसल त्यो स्वास्थ्यको सेवाहरू दिने, त्यो कामहरू पनि गरियो।
अँ अँ उम्, उम्, अँ
त्यो सबै त्यस्तो गरे हुनाले उनीहरूले मलाई बोलाएको थियो। पछि उसको के अरे बङ्गलादेशकोलाई ले मेम्बरसिप एप्लाई गर्यो आइपिपिएफमा, इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसनमा। अनि त्यसलाई सदस्यता दिनु उचित छ कि छैन भनेर त्यो हेर्नलाई मेरो चेयरम्यानसिपमा एउटा कमिटी बनाएको थियो। अनि म ढाका बङ्गलादेश गएर त्यो बङ्गलादेशमा सबै घुमेर सारा यो सारा हेरेर गरेर कुरा गरेर अनि पछि रिकमेन्डेसन अनि मेम्बरसिप दिएको त्यसलाई आइपिपिएफको।
अँ अँ अच्छा ते अँ उम्,
अब यस्तो खालको घटनाहरू भइरह्यो।
भयो अँ
अब लन्डनमा एजेन्ट के अरे डोनर एजेन्सीहरूको मिटिङ भयो।
अँ
डोनर एजेन्सीहरू आएपछि त उनीहरूले दिएको पैसाबाट चल्ने हो संसारभरि।
उम्,
त्यो भएले डोनर एजेन्सीको मिटिङमा प्रस्तुति दिनु पर्यो एउटा। नेपालमा गरे, नेपालीमा पनि इन्टिग्रेटेड प्रोजेक्ट भन्थ्यो।
अँ
त्यो परिवार नियोजनलाई मात्र एक ठाउँ नजोडेर त्योसँग अरू विभिन्न कुराहरूलाई जोडेर गर्ने।
अँ
त्यो इन्टिग्रेटेड प्रोजेक्टमा चाहिँ जाँदाखेरि लन्डनमा उनीहरूले टिकट सिकट पठाइदिएर यहाँ हामीहरूले सिन्धुपाल्चोक जिल्लामा इन्टिग्रेटेड प्रोजेक्टहरू सञ्चालन गरेका थियो। अनि त्यसको चाहिँ नि सिडीहरू बनाएर त्यो प्रोजेक्सनको त्यो सब बनाएर त्यो लिएर गएर अनि त्यो चाहिँ नि त्यो चाहिँ प्रेजेन्ट गरिन्थ्यो। अनि त्यो गरेपछि त्यहाँ त्यो डोनरहरूले स्ट्यान्डिङ ओभेसन, त्यो उनीहरूलाई एकदम त्यो मेरो देखाए त्यो स्लाइडहरूको पनि एकदम चित्त बुझेछ, एकदम टच गरेछ।
ए अँ
साराले स्ट्यान्डिङ ओभेसन दिएर क्ल्यापिङ गरेर सारा गरे। अनि गरेपछि पछि आइपिपिएफले नै यहाँ लेखेर पठायो, यहाँ नेपालमा लेखेर पठाएर हामीलाई यादव खरेलले यसरी प्रेजेन्ट गरे, हामीलाई पनि we are honoured, किनभने हामीलाई पनि एडभान्टेज भयो त्यो कुरा, यसो यसोबाट आयो, हामीहरूलाई यस्तो कमेन्ट आयो डोनर एजेन्सीहरूबाट, सहयोग आउने भयो भनेर।
अँ
अब त्यसो हुँदाखेरि त्यो एनर्जी अलिअलि अलिअलि जहाँ जहाँ हुन सक्थ्यो त्यो खालको चिजहरू। अनि अब किताबहरू निकाल्ने, अब लेखेका किताबहरू छ, हास्यव्यङ्गको किताबहरू, अनि त्यो के अरे हास्यव्यङ्गको किताबहरू, अनि कविताको किताबहरू, यस्तो यो विभिन्न किताबहरू यो अनि त्यो किताबहरू निकाल्नेपट्टि लाग्यो। अनि कवि त्यस्तो किताबहरू पनि निकालियो पटक पटक गरेर। समुद्र पारी भने ट्राभलग यात्रादेखि लिएर यो विभिन्न किताबहरू चाहिँ निकाल्न थालियो। त्यो गर्दाखेरि अहिले पनि मेरो 8-9 वटा जस्तो किताबहरू निकाल्न पर्ने किताबहरू जो त्यो अब छ।
निकाल्न बाँकी।
त्यो चाहिँ अब म यो बिचमा टार्गेट राखेर एउटा लक्ष्य यति भित्रमा टुङ्ग्याउँछु भनेर लेखिसकेका कुराहरू त्यसलाई मिलाउनु पर्यो, त्यसको सब गर्नु पर्यो, प्रिन्टमा पठाउनु पर्यो, सारा पर्यो। त्यो दुईवटा किताब चाहिँ एकाडेमीले निकालेको थियो गीतको, यस्तै रहेछ यहाँको चलन र यस्तो पनि हुँदो रहेछ भन्ने। त त्यसपछि एकाडेमीले निकालेन। पहिले त म एकाडेमीमा नि मेम्बर थिएँ नि, त्यो एकाडेमीमा 9 जना मध्ये त्यो गरियो। अनि अब अहिले गएर चाहिँ नि यो जीवनको अन्तिम चरणमा हामीहरूको एज भने 83 वर्ष भइसक्यो, 83मा पुगिसक्यो।
हजुर अहिले 83 पुग्नुभयो,
त्यो भए हुनाले अब छैन त्यो कुरेर बसिरहने होइन, यसलाई चाहिँ एउटा टार्गेट राखेर यो म्यादमा यो मितिभित्र गरिसक्ने भनेर।
त्यसमा मेरो शुभकामना पनि छ, त्यसमा सफल हुनुहोला।
ल, धन्यवाद, धन्यवाद।
तर अब अचम्म लागेको चाहिँ इकोनोमिक्स जस्तो रुखो विषय, कानुन जस्तो घुमाउरो विषयको व्यक्ति यो कला साहित्य संस्कृतिमा इभन कविताको सेक्टरमा यो के भएको यस्तो?
झुका, अब झुका त्यतापट्टि भयो। अब त्यसमा लौकथाको निकाल्न बाँकी छ, लौकथाको छ, अनि हास्यव्यङ्गको बेग्लै हास्यव्यङ्ग प्रोज, हास्यव्यङ्ग पोइट्री अनि बालकथाहरू छ।
अँ
त्यसमा चाहिँ नि यो रुम टु रिड भन्ने इन्टरनेसनल अर्गनाइजेसनले 6वटा चाहिँ त्यसले निकालेको छ मेरो 6वटा किताब, अरू छ 10, 12, 15वटा।
अँ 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 अँ
त त्यो किताबहरू निकाल्नु छ।
अँ
गर्दाखेरि यस्तो धेरै कुराहरू ड्यु हुँदै गयो कि रहँदै रहँदै गयो।
अँ।
त्यसलाई चाहिँ अब एउटा टार्गेट राखेर यो मितिभित्र भनेर फटाफट फटाफट।
अब यो लन्डनतर्फ जानुभन्दा अगाडि मेरो एउटा जिज्ञासा चाहिँ के छ भनेदेखि यो सिनेमाको क्षेत्रमा चाहिँ कसरी प्रवेश भएको थियो?
यो क्षेत्रमै कोही छैन भनेर नेपालमा के थियो भने त्यो बेलासम्म यसको हिस्ट्री हेऱ्यो, सिनेमाको हिस्ट्री हेऱ्यो भने आमा हिजो आज भोलि परिवर्तन भन्ने थियो।
अँ अँ
अब यो सबै सिनेमाहरू आउँदाखेरि त्यो चाहिँ नि जम्मै इन्डियाबाट आउँथ्यो डाइरेक्टरहरू, अनि फाइट मास्टर पनि इन्डियाबाट आउँथ्यो, धेरै चिजहरू इन्डियाबाट आउँथ्यो, त्यो क्यामराम्यान इन्डियाबाट आउँथ्यो।
अँ अँ।
अनि पछि यहाँबाट मैले नै त्यो साई नेपाल चलचित्र संस्थान बालाजुमा खडा भएर त्यहाँ ल्याबोरेटरी खडा भयो, स्टुडियो खडा भयो, त्यो सारा चिजहरूको निर्माण गरेपछि अब इन्डियनहरूलाई बोलाएर बनाउने होइन, हिरा सिंह खत्री भन्ने आएर पहिला गरेको थिए नि। पहिले त हिरा सिंह उहाँदेखि बम्बई होइन, हिरा सिंह खत्री भन्थे के हो, इन्डियन चाहिँ इन्डियन, त्यो भएर ऊ आएर गरेको थियो।
नेपाली मूलका थिए तिनी? इन्डियनै हुन्? अँ ए अँ
त्यो गरे हुनाले अब अनि मैले लक्ष्मीनाथ शर्माहरू, ताना शर्मा भाइ हुने यिनीहरू यी मान्छेहरू 3-4 जनालाई गरेर अनि पुना फिल्म इन्स्टिट्युटमा स्कलरसिप लिएर पढ्न पठाएर अनिखेर म्यान पावर क्रिएट गर्ने अनि प्रोग्राम त्यसरी सुरु भयो।
अँ जस
अनि क्रमशः नेपालीहरूले आफै गर्न थाले, प्रविधि पनि नयाँ नयाँ आयो, त्यसले गर्दाखेरि परिवर्तन आयो।
भन्नु न कस्तो थियो त ती दिनहरूमा, यी कुराहरू कसरी थिए र कसरी यो परिकल्पनामा आयो?
अहिले त यो सिनेमाको परिकल्पना चाहिँ नि त्यो बेला राजा महेन्द्रको सन्दर्भ म जोड्न चाहन्छु।
अँ
त्यो म बेलायतमा त्यही बसेर त्यही अध्ययन गर्ने बेलामा राजाको सवारी भयो त्यहाँ।
अँ
त्यो राजाको सवारी भएन, त्यहाँ होटेलमा बसेको बेला म बिबिसीबाट इन्टरभ्यू लिन भनेर त्यो क्यामेराम्यान स्यान सबै लिएर गएँ। गएर इन्टरभ्यू लिने बेलामा त्यो इन्टरभ्यू सिद्ध्याएपछि अनि राजाले सोध्नुभयो मलाई, यादव तिमी यहाँ के गर्दैछौ लन्डनमा भन्दाखेरि, सरकार म सिनेमा बनाइरहेको छु, नेपाली सिनेमा भनेर, नेपाली सिनेमा बनाउने कोर्स गरिरहेको छु, लन्डन फिल्म स्कुलमा पढ्छु, चलचित्र निर्माणको पढ्छु, यहाँ बिबिसीमा पनि काम गर्छु अनि यता पनि पढ्छु।
ए
त्यो ब्रिटिस काउन्सिलको स्कलरसिप लिएर पढ्न गएको, धेरै महँगो छ, मेडिकल पढे जस्तै महँगो, तर अब त्यो ब्रिटिस काउन्सिलले स्कलरसिप दिइहाल्यो, त्यसको मैले चिन्ता गर्नु परेन।
अँ
त्यो गर्छु भनेपछि यो तिमीले एकदम ठिक गर्यौ, यो नेपालमा पनि जम्मै इन्डियनहरूले आएर चलाइरहेछ अनि इन्डियन सिनेमा चल्छ। एक ताका समय थियो मैले सिनेमा बनाइसक्दाखेरि पनि मैले आफ्नै लगानीमा सिनेमाहरू मैले 8-9वटा सिनेमाहरू बनाएँ नि, लोभी पापी, आँधी बेरी, यो यस्तो चेलीबेटी, यो सबै प्रेमपिण्ड, अब यो सबै चिजहरू मैले बनाउँदाखेरि पनि त्यो हाम्रो सिनेमा देखाउने भनेपछि यहाँ विश्वज्योति सिनेमा, यो त 5वटा मात्रै सिनेमा हलहरू थियो काठमाडौँमा, दिँदैनथे। उनीहरूले दिँदाखेरि पर्सेन्टेजै बढी लिइदिने। अब जस्तो एभरेज अकुपेन्सीको जो छ त्यो टिकट बेचेकोबाट एभरेज अकुपेन्सीको उसलाई 60 भयो भने हामीलाई 40देखि दिन्न भन्ने, यसरी यसरी गरेर हरेकतिरबाट पेल्न खोज्थे।
अँ ए ती संरचना त हाम्रै होइनन् नि,
होइन भएर के गर्ने, हामीले पनि किन उनीहरूले त नाफा त्यो चिज बेच्दा फाइदा भयो बढी, इन्डियनहरू हिन्दी सिनेमा बढी हेर्ने भए नेपाली अडियन्सलाई पनि त्यसमा युज छन्।
हाम्रैले पनि हामीलाई अँ
त्यो भए हुनाले यो सब कुराहरू गर्दाखेरि त्यो एकदम तिमीले भन्यौ। र फेरि सिनेमा भने चिज खालि उत्पादनमूलक हुनुपर्छ र यो इन्टरटेनमेन्ट दिने मात्रै होइन। त्यो सिनेमाले त धेरै कुरा बोकेका हुन्छ नि, त्यहाँको भूगोल बोकेका हुन्छ, इतिहास बोकेका हुन्छ, साहित्य बोकेका हुन्छ, कति कति कुराहरू बोकेका हुन्छ।
अँ सन्देश छोडेको हुन्छ।
अनि त्यसले अब त्यो सम्पूर्ण कुराहरू त्यो बोकेका चिजलाई त्यसलाई चाहिँ नि खालि इन्टरटेनमेन्टको साधनको रूपमा मात्रै व्याख्या गर्यो ऐनले। पछि म त्यो ऐन संशोधन कमिटीमा बसेर त्यसमा ऐनहरू संशोधन भयो।
त्यो गर्दाखेरि पछि झैझगडा यो भइरह अनि त्यो त्यो गर्ने हुँदाखेरि अनि राजाले यो नेपालमा आफ्नै उद्योग चाहिन्छ अनि आफ्नै अध्ययन चाहिन्छ भनेर अनि राजाले बाट पनि एकदम समर्थन भयो। पछि मलाई नारायणी दरबारमै भेटेर सबै डिटेल कुरा, किनभने मैले त्यो बेला मदन खड्का भन्ने राजाको एडिसी थियो, त्यो मेरो साथी थियो, त्यसले चाहिँ नि मलाई के भन्यो भने, ए यादव तँ त बेलायतमा राजालाई तैँले त्यहाँ सबै पत्रिका छाप्यो, यहाँ तैँले त इन्टरभ्यू पनि गरेको, त्यो गरेपछि तैँले यहाँ हरेक शुक्रबार दरखास्त हाले हुन्छ अनि राजाबाट हेरिबक्सन्छ अनि टिकमार्क लगाइदिएपछि त्यसले भेट्न पाउँछ राजासँग, तैँले पनि भेटेर कुरा गर्न, त झन् लन्डनमा यो गरेको तैँले भेट पाइहाल्छस् भनेर भनेपछि अनि मैले भने एकदम नेपाल आएपछि मलाई भेट्नु है भनेर मलाई हुकुम पनि भएको थियो उहाँ पनि।
ए अँ ए अँ
भनेपछि ल उसले त्यो दरखास्त लिएर त्यो दरखास्त उसैले हालिदियो। पछि मलाई त्यहाँ आयो, डेट आयो, आएर पछि गएर भेटेँ। अनि यो कुरा, यो उद्योग खडा गर्ने, यो गर्ने सारा चिजहरू गरेर हाम्रो आफ्नै उद्योग स्थापित गर्ने, यो खालि इन्टरटेनमेन्टको साधनको रूपमा मात्रै परिभाषित नगर्ने। यसलाई यसमा वृत्तचित्रहरू बन्छ, कतिपय चिजहरू बन्छ, अन्तर्राष्ट्रिय तहमा जान सक्छ, नेपाललाई परिचय गराउन सक्छ। हामीहरू आफैले खालि लेखेर मात्रै गर्न सक्दैनौँ। यो धेरै कुराहरू छ सिनेमाले दिन सक्ने भनेपछि तिमीले ठिक भन्यौ भनेर। अनि त्यो साई नेपालको मलाई हुनुको पछाडि सायद त्यो राजाकै केही आशय थियो कि त्यो भएर होइन भने मेरो त्यो सोर्स फोर्स मलाई जागिर देऊ भन्न म कहीँ गइनँ यहाँ। पछि मलाई त्यसको अध्यक्ष बनाएर त्यहाँ गरियो।
साई चलचित्र संस्थानको साई
साई नेपाल चलचित्र संस्थान, साई नेपाल चलचित्र संस्थान भन्थ्यो बालाजु औद्योगिक क्षेत्रमा।
भिजनरी थिए है राजा महेन्द्र।
एकदम हिम्मती, एक चाहिँ नि धारणामा वैचारिक प्रष्टता थियो, किनभने महेन्द्र राजाले गरे होइन, इस्ट वेस्ट हाइवे कसले गर्यो, सारा मेचीदेखि महाकाली जोड्ने काम त राजाले गरे, त्यो अगाडि त गाह्रो थियो नि त, यत्तिकै थियो।
अँ अँ अँ
चाहे त्यो रसियनहरूको सहायता लिएर एउटा भाग अर्को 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 गरेर पनि जोडे, हुँदा हुँदा चिनसँग टिबेटसँग जोडे अर्नीको राजमार्ग गरेर।
अँ कोदारी अँ
त्यो बेला विरोध पनि आयो, राजाले चाहिँ नि गर्दाखेरि यो चाहिँ बाटाबाट हिँडेर आउँदैन कम्युनिजम भन्ने।
अँ कम्युनिजम ल्यायो भनेर। अँ
अब यस्ता यस्ता कुराहरू भए हुनाले त्यो धेरै त्यो कुराहरू र राजाले नै डेभलपमेन्ट भनेर 5 विकास क्षेत्रमा विभाजन गरेर नेपाललाई, नेपालको प्रशासनिक विभाजन विकास क्षेत्रमा गरेर अनि वर्षमा एकचोटि नेपाल सरकारको जागिर खाने, श्री 5 सरकारको जागिर खानेहरूले जिल्लामा सेवा दिन जानु पर्थ्यो नि।
अँ अँ अँ
त्यो पछि ब्रेक गर्यो, त्यो पछि छोड्यो, त्यो पठाउ
विद्यार्थीमा राबिसे भन्ने थियो, त्यो पनि त्यसैसँग सम्बन्धित होला नि त।
हो। त्यही त। अब यो यस्तो यस्तो चिजहरू गरेको कि त्यो एउटा नेपालको दुर्भाग्य चाहिँ राजा महेन्द्रको, अब त्यो पनि मारिया हुन् कि मलाई त शङ्का लाग्छ अहिले पनि, म कहिलेकाहीँ मनाभित्री मना त्यो किन भन्दाखेरि शिकार खेल्न जाँदाखेरि त्यो गोली यसरी फर्केर आएर लागेर मरे चितवनमा भनेर भने नि त, होइन भने। अब यहाँ त यो यसरी अरू मुलुकहरूले चलाएको गरेको यस्तो छ। अब त्यो बेला मदन भण्डारी यिनीहरूलाई पनि त खसाएर मारेकै हो, खसाएर मार्नै ला हो त्यो भए हुनाले अब यो कहाँ के हो, यो राजनीति भने यति कम्प्लेक्स चिजहरू रहेछ कि यो सत्ताको बाँडफाँडको लागि जे पनि हुने, जे अपराध पनि हुने, जसरी नै हुने गर्दाखेरि महेन्द्र मरेर जाँदाखेरि चाहिँ नि वीरेन्द्रको चाहिँ, वीरेन्द्रले नै इन्टरभ्यू गरेको थिएँ मैले, यहीँ दरबारमा भेटेँ भने थिएँ। त वीरेन्द्र चाहिँ एकदम सिधा राजा भएर मुलुक चलाउनु त सामदान दण्ड भेद सबै को थाहा हुनुपर्छ नि, त्यो चलाउन सक्नुपर्छ नि। त्यो सामदान दण्ड भेद नभएर सिधा खालको
Perfect gentleman.
Perfect gentleman,
निरसाले पनि मलाई त्यही भन्नुहुन्थ्यो।
पर्फेक्ट जेन्टलम्यान, ऊ पर्फेक्ट जेन्टलम्यान ऊ चाहिँ। अनि अब राजा महेन्द्रको दुर्घटना गराइयो, मारियो वा के भयो त्यसको अन्तर्गत त्यो राजा मरेर जानु अलि केही वर्ष राजा बाँचे भए धेरै कतिपय परिवर्तनहरू आउँथ्यो होला सकारात्मक।
त्यो त वामदेव गौतमले नै भनेको छ, नेपालमा छिटै महेन्द्रको मृत्यु भयो अथवा चाँडै प्रजातन्त्र आयो, यस्तै के उहाँले पनि भन्नुभएको छ।
चाँडै प्रजातन्त्र आयो भन्ने त्यो वामदेवको त बेग्लै कुरा हो। वामदेव गौतमको, अब गौतमको त पछि अब मन्त्री नै भए। एउटा पत्रकार थिए, त्यो बेला म दिल्ली गइरहन्थेँ, दिल्लीमा भेट भएको अग्रवाल भन्ने पत्रकार थिए। अनि ऊ नेपाली होइन इन्डियन, अनि यहाँ अनि नेपालको बारेमा लेखिरहने भए हुनाले अनि म कहाँ आएर हेर्दाखेरि वामदेव मन्त्री भएपछि त्यो न्युजमा आयो, त्यो आएपछि अरे यसलाई त राम्रोसँग लेख्न पढ्न पनि आउँदैन, यो त हमारे यहाँ दरबान था भन्यो त्यसले।
नेपाली पत्रकार कि इन्डियन पत्रकार?
मलाई अब कुरा
बाफ्रे, सत्य हो।
कति सत्य हो कति असत्य हो थाहा छैन। त्यसो त्यो अग्रवालले भने अहिले पनि सम्झन्छु मैले।
बिपीसँग पनि अलिकति सङ्गत उठबस भयो।
मेरो ए भयो होइन, बिपीलाई त मैले त्यो एक दिन त मैले बिबिसी लन्डनमा बिबिसीको त्यो नेपाली कार्यक्रममा अन्तर्वार्ता लिन भनेर स्टुडियो बुक गरेर गरेको थिएँ।
हजुर।
त्यो गरेपछि अनि बिपीलाई लिएर म घुम्दै थिएँ, घुमेर अनि त्यहाँ गएर स्टुडियोमा गएर अन्डरग्राउन्ड रेल चढेर गएर अनि त्यहाँ इन्टरभ्यू गर्ने भनेर त्यो स्टुडियो चाहिँ बुकिङ गरेँ मैले। स्टुडियो बुकिङ गरेपछि स्टुडियोको इन्चार्जबाट पछि चाहिँ नि होइन, अनि म र बिपीलाई लिएर म त्यहाँ पिकाडेली सर्कस, अक्सफोर्ड स्ट्रिट भन्ने यो यहाँको नयाँ सडक बने जस्तो राम्रो मेन एरियाहरू त्यहाँ चाहिँ लगिदिनु पऱ्यो, केही किन्न गर्न चाह्यो भने पनि हुन्छ त्यो भनेर लिएर हिँडेको थिएँ। हिँड्दाखेरि त एकजना क्यामेराम्यान यसै गरेर यसो झुन्ड्याएर आएर ए त घरै घरबाट यसो स्वाट्ट निक्ल्यो, यसो आएर खट्ट हाम्रो खिचेर स्वाट्ट भित्र गयो। अब थाहा पाइयो त एम्बेसीले गरायो भनेर, होइन भने त कसैले गर्छ त्यो, अरूले किन गर्ने, उनीहरूले हामीलाई किन गरिरहने भने।
ए ए अँ
अनि मैले एम्बेसेडरलाई फोन गरेँ, बस्नेत भन्ने एम्बेसेडर थिए। अनि यो किन तपाईँले भने त हामी उभिएर राम्रो पोजिसन दिएर खिचिहाल्ने, तपाईँहरूले बेकार यो गरिरहनु भने होइन हामीले गराएकै होइन भनेर भन्नुभयो।
अँ अँ अँ
भनेपछि त्यो हो एम्बेसीले भन्ने किन मैले यकिन गरेँ भने त्यो कुरा चाहिँ नि बिबिसीबाट पछि मलाई भोलिपल्ट इन्टरभ्यू लिनुभन्दा अगाडि नै आयो फोन।
अँ
आएर त्यो इस्टर्न सर्भिस भन्थ्यो, नेपाल इस्टर्न सर्भिस यहाँ पर्थ्यो, त्यो इस्टर्न सर्भिसको चिफले गरेर एसेन्सियल छ यो भने किन भन्दाखेरि यो दुईवटा देशको सम्बन्धको कुरा पनि आउँछ, यो आउँछ, यो नगरेर के फरक पर्यो, नगर भनेर।
ला।
त्यो भन्नेपछि त एम्बेसीले रिक्वेस्ट नगरिकन त बिबिसीले त भन्दैन त्यसरी भने। अनि मैले अनि इस्टर्न सर्भिसकोले त्यो भनेपछि त्यो मैले गर्ने कुरै भएन, अनि बिबीको गर्न पाइनँ, इन्टरभ्यू नै गर्न पाइनँ।
अब यो बिबिसी र लन्डनको प्रसङ्ग निकैचोटि आयो। अब लन्डन पढ्न जाँदाखेरिको किस्सा चाहिँ अलिकति प्रकाश पारौँ न।
अब लन्डन पढ्न जाँदाखेरि त लन्डन पढ्न जाँदा त्यहाँ मलाई एक दुईजना सहयोग गर्ने मान्छेहरू थिए। मलाई लाग्छ यो रेडियो नेपालमा काम गरेको यो भए हुनाले कतिपयले चिन्थे के, किनभने त्यो बेला त टिभी थिएन, नेपाल टिभी सुरु भइसकेको थिएन।
अँ
रेडियो नेपाल भएले रेडियो नेपालको को चाहिँ नि नाम त्यहाँ बोल्ने गर्ने अलि प्रचलित हुन्थे। त्यो भएले त्यो नाम चिन्ने भए हुनाले एक किसिमको सार्वजनिक व्यक्तित्व बिस्तार खडा भयो कि जस्तो लाग्यो।
अँ
त्यो मलाई किन लाग्यो भने त्यो बेला त्यो टुँडीखेलमा सिडिओ र अञ्चलाधीशको कार्यालय थियो। अनि त्यो दिँदाखेरि नागरिकताको प्रमाणपत्र दिँदाखेरि चाहिँ अञ्चलाधीश कार्यालयले दिन्थ्यो। अनि त्यो जो अञ्चलाधीश हुनुहुन्थ्यो अनि उहाँलाई भेट्न भनेर त्यो चिट लेखेर दिएको, उसले त्यो मान्छे जो छ त्यो पिएले त्यहाँभित्र दिएन।
पिए अँ
अनि मैले भने तपाईँ कमसेकम मलाई दिनुहोस् न, तपाईँले दिएर त केही नोक्सान छैन, त्यो दिनुहोस्। अनि उहाँले भेट्नु भयो भने त उहाँको निर्णय हो भनेपछि उसले पठाइदियो।
अँ अँ
पठाएपछि मलाई भित्र बोलाए। अनि म भित्र जान साथ ए यादव खरेल भने तपाईँ नै होइन रेडियोमा काम गर्ने भने भएपछि त्यो रेडियोले चिनायो नि।
अँ अँ
हो ठिक भन्नुभयो भनेपछि अनि यसमा सही चाहिन्छ भनेर सेक्सन अफिसरको सही नभइकन हुँदैन भनेर रिकमेन्डेसन चाहिन्छ भनेको।
ए
अब त्यो म कहाँ खोज्न जाउँ भन्दाखेरि तपाईँले चिनेको छ भने होइन है, मैले भने हो त्यो हो भने तपाईँ नै सही गर्दैन, हाँसेर उनीहरूले गरिदियो।
अँ अँ
गरेर नागरिकता लिएर चाहिँ नि त्यो गऱ्यौँ। त्यो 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 समय त्यो थियो।
अँ
र त्यो बेला एक दुईवटा एकदम पपुलर अहिले हराएर गएको त्यो चाहिँ के भन्दाखेरि रनिङ कमेन्ट्री भन्थ्यो।
अँ
एउटा चाहिँ उद्घोषण, राजा सवारी हुने यो नाचघर यता यता ठाउँहरूमा बोल्न पर्यो भने त्यो राजा अगाडि बोल्न त डराउँथे नि त, त्यो लबरेश्वर लाएर जाने टोपी लाउने त आफ्नो ठाउँमा छ, त राजाको अगाडि बोल्न डराउँथे, राजपरिवार एकदम डराउने।
अँ ए अँ अँ अँ
त्यो डराउने भए हुनाले एकचोटि त्यो नाचघरमा जाने त्यो बोल्ने मान्छेले स्वाट्ट मलाई अगाडि घचेड दिएर माइक दिएर घचेडिदिएपछि त अगाडि देख्यो भए त फेरि भित्र लुक्न भएन।
अँ भएन।
त्यो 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 गरियो। त्यो गरेपछि रनिङ कमेन्ट्री भन्थ्यो। रनिङ कमेन्ट्री भनेको अब जस्तो इन्द्र जात्राको दिन अनि घोडे जात्रा हुन्थ्यो, टुँडिखेला घोडे जात्रा हुन्थ्यो नि पहिला, त्यो घोडाको जात्रा, घोडाको दौडाउँथे कम्पिटिसन गरेर, त्यो सबै हुँदाखेरि त्यसको चाहिँ नि प्रत्यक्ष वर्णन गर्ने, त्यो चाहिँ नि उयो क्यामेराले देखा जस्तो विवरण भन्ने, त के भने बोलीमा मात्रै आयो, दृश्यमा त आएन।
अँ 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 अँ
त्यो आउने भए हुनाले त्यो कहीँ पनि राजा सवारी हुने उद्घोषण गर्नु पर्यो वा यो गर्नु पर्यो भने अनि मलाई बोलाउँथे।
त्यो लन्डन जानेको चाहिँ प्रक्रिया अब त्यतातिर जाउँ।
अब लन्डन जाने प्रसङ्ग चाहिँ त्यसले नै त्यो सब व्यक्तित्व भएको हुनाले ब्रिटिस काउन्सिलसँग राम्रो चिनजानी भएको, यहाँको परराष्ट्रमा रिलेसन भएको यिनीहरूको उनीहरूकोले रिकमेन्ड गरिदियो मलाई।
अँ ए अँ ए अनि कुन सन्दर्भमा कसरी जानुभएको थियो त्यहाँ?
हो। अनि त्यही सन्दर्भमा अब सिनेमा सम्बन्धी अध्ययन गरे मान्छे भएनन् यहाँ।
अँ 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 ए अँ अँ
सिनेमाको विषय त सिनेमाको त मात्र त सिनेमामा एउटा चिज मात्रै हुँदैन के, श्रव्य दृश्य सबै कुराहरू हुन्छ, धेरै कुरा ध्यान दिनुपर्ने हुन्छ।
अँ अँ
त्यो दिया हुनाले अनि त्यो उज्यालो अँध्यारो धेरै कुराहरूको मिलाएर गर्नुपर्ने हुँदाखेरि अब यसको त अध्ययन, औपचारिक अध्ययन पनि चाहियो, यसको इतिहासको अध्ययन पनि चाहियो, सबै चाहियो हुनाले यो विषय पढ्न जानु पऱ्यो। यो नयाँ विषय पनि नयाँ भयो, सिर्जनात्मक विषय पनि हो भनेर अनि त्यसरी प्रयत्न गरेँ। अनि त्यो पब्लिक पर्सनालिटीले हेल्प गर्यो, त्यसले गर्दा ब्रिटिस काउन्सिलले गर्यो।
अँ
अनि ब्रिटिस काउन्सिलले पैसा तिर्दिएको, ब्रिटिस काउन्सिल लन्डन युनिभर्सिटीमा तिर्न मैले तिरेर सक्दैन थिएँ।
दियो। अनि त्यसपछि उहाँ पुग्नुभयो।
अनि लन्डन पुगेँ।
अनि कुन कोर्स गर्नुभयो, कसरी गर्नुभयो त्यो चाहिँ?
अनि लन्डनमा लन्डन फिल्म स्कुलमा यसरी पढाउँथ्यो सबै।
अँ
यो हामीहरूलाई जस्तो यो क्यामेराको पढाउने, क्यामेराको बेग्लै टिचर हुन्थ्यो, ग्रुप थियो।
अँ अँ
अनिखेर सम्पादन बेग्लै गर्ने, एनिमेसन बेग्लै गर्ने, एनिमेसनको बेग्लै गर्ने, क्यामेराको बेग्लै गर्ने, अनि ट्रलीमा कसरी राखेर गुडाएर गर्ने त्यो बेग्लै गर्ने।
अँ
त्यो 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 सिनेमा बनाउँदाखेरिको श्रव्य र दृश्यसँग जोडिएका ध्वनिदेखि लिएर त्यो सबै कुराहरूको सैद्धान्तिक पक्ष त्यो कसरी गर्ने भन्ने त्यो एकपछि अर्को, त्यसको मसँग फोटोग्राफ्सहरू पनि होला, त्यो पहिला ट्रेनिङ लिँदाखेरि लन्डनमा पढ्दाखेरि गरेको। अनि त्यो सबै पढियो त्यहाँ।
कति वर्ष कोर्स हो त्यो?
त्यो त 2 वर्ष
2 वर्ष। अनि त्यो कम्प्लिट गर्नुभयो, उत्तीर्ण गर्नुभयो?
कम्प्लिट गरेँ।
उत्तीर्ण गरेर त्यसलाई
त्यहाँ गरेर उनीहरूले डिप्लोमाको सर्टिफिकेट दिएर सबै भएपछि अनि यहाँ आएर क्वालिफाइड भयो भन्दा अनि साई नेपालमा।
अब बिबिसी नेपाली सेवाको प्रसङ्ग चाहिँ के थियो?
बिबिसी नेपाली सेवाको त बिबिसी पहिला मैले चलाएपछि हेदर बन्ड भन्ने छ, त्यसको फोटो पनि छ मसँग। हेदर बन्ड भन्ने प्रड्युसर थियो, त्यो बिबिसी नेपाली कार्यक्रमको प्रड्युसरमा उसको नाउँ आउँथ्यो। त्यो हेदर बन्डले बिबिसी नेपाली कार्यक्रम भएर यो हाम्रो श्याम नेपाली भन्ने, अनि यो हाम्रो मिश्र छन् नि, मनोज बाबुको छोरा रविन्द्र यिनीहरू, अब यिनीहरू त यिनीहरू पछि गएका हुन् नि,
यो रविन्द्र मिश्र कि अर्कै रविन्द्र मिश्र? अँ यिनीहरू त केटाकेटी भयो होइन, हजुरको तुलनामा त केटाकेटी नै होइन यिनीहरू त।
होइन तर गएको त्यो विषय चाहिँ विषयगत हिसाबले त्यो गर्दाखेरि त्यो
अँ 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 अँ
त्यहाँनिर के अरे
हेदर बन्ड
त्यहाँनिर बिबिसी नेपाली सेवामा मलाई स्थायी सेवा दिन्छु भन्यो।
होइन, त्यसको संस्थापन चाहियो मलाई चाहिँ कसरी?
त्यही संस्थापन भन्दैछु म, बिबिसी नेपाली सेवाको हो।
ए अँ अँ
बिबिसी नेपाली सेवाको एउटा सैद्धान्तिक निर्णय उनीहरूले गरे, उतैको सरकारले नै, सरकारले गरेपछि त्यहाँनिर कार्यक्रम सुरु गरे।
ए ए ए अँ
कार्यक्रम सुरु गरेपछि त्यो चलाउने मान्छे भेट पाएनन्।
हो, त्यो चाहिएको मलाई चाहिँ।
चलाउने मान्छे चाहिँ नि लन्डनमा त्यो एम्बेसेडरलाई, बस्ने त एम्बेसेडर थिए, उनलाई चाहिँ कोही प्रसारणमा अनुभव भए मान्छे छ भनेदेखि हामीलाई रेफर गरिदिनुहोस् भनेर भन्यो।
अँ अँ अँ
भनेपछि अनि उनले म गएपछि त म त रेडियोमा यहाँ चिनिने भइसकेको थिएँ, त्यो भएपछि उहाँले चाहिँ एकजना मान्छे रेडियोमै काम गरेको पुरा अनुभव भएको यहाँ आछन् भनेपछि अनि मलाई उसले भेट्न खोज्यो।
अँ अँ
अनि भेट्न खोजेपछि त्यो इस्टर्न सर्भिसको चिफले गएपछि अनि स्ट्यान्ड हाउस भन्छ त्यो घरलाई, ठुलो घर छ त्यहाँ छ।
जहाँ बिबिसी छ। अँ
अनि त्यहाँनिर गएपछि अनि उनीसँग गर्दाखेरि उनीहरूले के भन्यो भने त्यो कार्यक्रम एक दुईवटा चलाइदिएँ गएर मैले दुई चारवटा चलाउँदाखेरि त्यो लेटर टु the editor थुप्रो आउनु लाग्यो, पपुलर भएको थियो, थाहा त्यो एकदमै फैलियो क्या, एकदमै छिटो छिटो धेरैले एप्रिसिएसन गरेर पठाउनु थाले।
अँ
यो परे त्यो सबै कुरा उनीहरूले मूल्याङ्कन गरेछ। त्यो गरेपछि त्यो त एकदम पपुलर भएर गयो बिबिसी नेपाली सेवा भनेपछि। अब बिबिसी नेपाली सेवामा के गर्नु त भन्दाखेरि बिबिसी नेपाली सेवामा चाहिँ अब बिबिसी नेपाली सेवा चलाउँदाखेरि यहाँबाट त्यो हेदर बन्ड भन्ने नै आयो यहाँ छान्नलाई। अनि मलाई चाहिँ नि तिमीले कन्टिन्यू गर भन्यो।
ए
अनि मैले भने हेर म त ब्रिटिस काउन्सिलको स्कलरसिप लिएर आएँ, त्यहाँ कहीँ पनि काम गर्न पाइँदैन भनेर मेरो पासपोर्टमै छाप लगाएको थियो, अन्त काम गर्न पाइँदैन छाप लगाएको थियो।
अँ ए अँ
किनभने अन्त दिएको जागिर सर बिबिसी मलाई स्कलरसिप थियो।
ले दिएकै थियो। अँ अँ
त्यो भएपछि अनि मैले भने यो मेरो त यस्तो छ, म I can't भनेपछि एहे त्यो यो देऊ मलाई, हामीलाई देऊ भनेर भने don't worry भनेर त्यो लिएछ।
अँ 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 अँ
उसले 2-3 दिनमा त्यो क्यान्सल चेन्ज गराइदियो, त्यो पासपोर्टैमा चेन्ज गराइदिएर त्यहाँ काम गर्न पाउने गरेर बनाइदियो।
ए चेन्जै गरिदियो।
त्यो बनाएर आएपछि पछि मेरो त्यहाँ त्यो नेपाली सेवामा 2 वर्षको भनेर त्यहाँ त्यो पढाइ सिद्धियो। पढाइ सिद्धिएपछि अब म नेपाल जान्छु भनेर अनि नेपाल आएँ म। अब म नेपाल आउँदाखेरि यहाँको यो कार्यक्रम त फेरि उनीहरूलाई पनि प्रब्लम भयो। त्यो भएपछि म त नेपाललाई जान्छु, म I will be back, नभए म यहाँ बसिरहेँ भने त मेरो यो रुखको जरा जहाँ छ त्यहाँ जानुपर्छ, होइन भने त त्यो हाँगा बढेर जान्छ, छोरछोरी सन्तान जम्मै पछि बेलायत आएर बस्ने हुन्छन्, यो म गर्न चाहन्न भनेर।
अँ
त्यो गरेपछि अनि उनीहरूले के भन्यो भने त्यो हेदर बन्ड आयो भने यहाँ छान्नलाई भनेर यहाँ विज्ञापन गर्यो।
अँ ए अँ
त्यो विज्ञापन गरेपछि अनि त्यो मान्छे छान्दाखेरि मैले मद्दत गर्ने हेदर बन्डलाई यहाँ घुमाइदिएको भने ल तिमी हेर यो यो भनेर।
अँ
अनि श्याम नेपाली त्यो रेडियोमा काम गर्थ्यो, अनि श्याम नेपालीलाई मैले नै रिकमेन्ड गरिदिएपछि श्याम नेपाली त्यहाँ अहिले ऊ हरायो नि उतै, उसको उतै छ होइन, बिबिसीमा नहोला कहीँ, अब बेलायतमै अब त्यहाँ काम पायो, यो पायो, नागरिकता हुने भयो, ऊ हुने भयो, त्यो अनेक हुने भयो नि।
अँ उनी उतै छन् कि अहिले? यो अँ कहाँ
त्यो भएर अहिले बेलायतको बेलायतै छ।
खगेन्द्र नेपालीको चाहिँ किस्सा के थियो?
खगेन्द्रको पनि त्यही हो,
उहाँ पनि त्यही नेपाली सेवामा जोडिनु भएको थियो होइन? कस्तो थियो उहाँको?
होइन खगेन्द्र नेपाली हो, उसको पनि हो नेपाली सेवा।
अँ
पछि उनीहरू नेपाली सेवामा जोडिए, अनि नेपाली सेवामा जोडेर अनि उतै बस्न चाहने उतै बसे।
अँ अँ
अब म चाहिँ बस्दिनँ।
एउटा खरेलजी, तपाईँसँग कुरा गरेर मलाई साह्रै नै रमाइलो अनुभूति पनि भइराखेको छ। ऊ बेलाको पिँढीका, हजुरको पिँढीका नेपालीहरू चाहिँ विदेश भासिनुभन्दा फर्किनुमा बढी गौरवान्वित हुन्थे र आनन्दित हुन्थे भन्ने अरू पनि मेरा विदेश पढेका पुरानो पिँढीका साथीहरू बारम्बार भन्छन्।
हो
यो क्रमभङ्गता कसरी, यो के भयो? अहिले त यताबाट खेल्न गएका पनि उतै, गाउन गएका पनि उतै, के कसरी यस्तो भयो?
जान पाए हुन्छ अहिले त होइन। मलाई लाग्छ यो एक चाहिँ अहिले विदेशमा हुने नयाँ फ्याक्टर चाहिँ नि अब धेरै मान्छेको काम गर्ने, त्यो म्यान पावर कम्पनीकोबाट चाहिँ नि जाने, काहीँ गर्ने, विभिन्न ठाउँमा गरेका छन्। अब उनीहरूका छोरछोरी पहिला एजुकेसन नपाउने पनि अहिले अलिकति पाउने भए, स्किल सिक्ने भए, केही नभए त्यो टाइप त सिक्ने भए, अरू भए त्यो चिजहरू गरेर जाँदाखेरि एउटा चाहिँ त्यसले गर्दाखेरि सजिलो भयो। अनि दोस्रो चाहिँ नि उनीहरूको रिलेटिभ उहाँ भएपछि सजिलो भयो नि बस्न खान, सुरुमा मद्दत सबै हुन्छ त्यो। अब कतिका रिलेसनहरू छ बाहिर विभिन्न मुलुकहरूमा, त्यहाँ उहीँ उहीँ नै खटिएर बसेका, त उनीहरू बस्ने भए गर्दाखेरि एउटा चाहिँ त्यो भयो, एजुकेसन भइदियो, मान्छेहरूको स्किलहरू विभिन्न चिजहरूमा सिक्ने भए, त्यो गर्दाखेरि अपर्च्युनिटिज भयो, उनीहरूले काम पाउने काम हुने भयो एउटा गर्दाखेरि, त्यसले गर्दाखेरि बढी आकर्षित भयो। अनि दोस्रो कुरा चाहिँ नि अब नयाँ जेनेरेसन सन्तानहरू बाहिर हुने भएपछि त अब आमाबाउको पनि बाहिर हुन्छ नि, आमाबाउको पनि त बाहिर भइरहेछ भन्ने हुन्छ। गर्दाखेरि अब मेरै छोरी अमेरिकैमा बस्छ, त इन्टरनेसनल अर्गनाइजेसनमा काम गर्छ, विभिन्न मुलुकमा हिँडिरहन्छ, तर बस्नु चाहिँ नि अमेरिकैमा छ। मेरो नातिकै अमेरिकी सिटिजनसिप भइसक्यो। त गर्दाखेरि अब धेरैको यसरी अनि विदेश पलायन भनेर पछि यताबाट गएर भएका होइनन् कि त्यहाँ बसेर त्यो उनीहरूको विभिन्न क्वालिटीले, दक्षताले, स्किलले, त्यसले गर्दाखेरि कामसाम पाएर गर्दाखेरि अनि त्यहाँ सजिलो भयो, अनि आउने जाने पनि गर्ने, अनि उतै बस्ने, त्यो बढेर गयो। अहिले
त्यो जस्तो त्यति बेला तपाईँ लन्डन हुँदा कति जति नेपालीहरू थिए जस्तो लाग्छ?
एकदम सीमित थियो त्यो बेला त। लन्डनमा बस्ने नेपाली भने त एक त त्यो खर्चले धान्नु पर्यो, गाह्रो छ एक, अनि दोस्रो अनि एजुकेसन चाहियो। अब लन्डन बस्छु अमेरिका बस्छु भने अङ्ग्रेजी भाषाको त ज्ञान हुनु पर्यो राम्रो, त्यो भएन भने त कम्युनिकेसनै हुँदैन। त्यो भए हुनाले अब अहिलेको सङ्ख्या चाहिँ नि अब उही अब दाइ चाहिँ बसिया छ भने अब भाइ जाने, दिदी बसिया छ भने बहिनी जाने, अनि बा उसका सन्तानहरू जाने, यसरी त्यो जोडिएर जाने, हाँगा जोडिएर जाने।
विदेश प्रवासवाला कुरा चाहिँ अलिकति संवेदनशील हिसाबले नै उठाउन खोजेको। हाम्रो यो विदेश मोह यति धेरै, स्वदेशप्रतिको वितृष्णा यति बढी, यो सुहाउने कुरा हो, यो कसरी भयो भनेको नि मैले चाहिँ।
अब त्यो विस्तीर्ण के भन्यो भने यो राजनीतिमा गएर ठोकिन्छ के।
हजुर हजुर।
अब शक्ति केन्द्र जहाँ हुन्छ
अँ
धेरै अधिकार त उनीहरूको हातमा हुने भयो, शक्ति केन्द्र हुने हो भन्दै विभिन्न पार्टीहरू योहरू गरे।
अँ अँ अँ
अब गर्दाखेरि किन भन्दाखेरि मुलुक चलाउने न्यायपालिका, कार्यपालिका र विधायिका तिनवटा हो, तिनवटा तत्त्व हो तिन।
अँ अँ
अब न्यायपालिकाले चाहिँ नि अन्याय भावमा न्याय दिने भयो न्यायपालिका, कार्यपालिकाले चाहिँ नि यो सिडिओ कार्यालयदेखि लिएर योदेखि लिएर प्रशासनिक सबै कामहरू हेर्ने भयो कार्यपालिका, न्यायपालिका, कार्यपालिका, विधायिका।
दिने। अँ अँ
त विधायिकाले चाहिँ यी पार्लियामेन्टका सबै चिन्नेर चुन्नेर आउने गर्ने सारा हुने यिनीहरूको गर्ने।
अँ
अब शक्ति यिनीहरूको हातमा छ। यो नेपालको सबभन्दा ठुलो दुर्भाग्य के भन्दाखेरि यो राजनीतिज्ञहरूमा त्यो नैतिकता भएन, त्यो लोभ ज्यादा भइदियो। यो देशको लागि मैले गर्नुपर्छ, यो नयाँ पुस्ताको लागि मैले गर्नुपर्छ, यो चाहिँ यो मेरो मुलुकको लागि मैले गर्नुपर्छ। त्यो हुँदाखेरि यो कुनै एउटा मात्रै सेक्टरले, नेपाल जस्तो सानो मुलुकले यहाँ खालि पर्यटन मात्रैको एउटा विकास भइदियो भने मात्रै पनि पुग्छ, हाम्रो रिक्वायरमेन्ट पनि धेर छैन।
अँ अँ अँ
तर अब पर्यटनको अब नेपाल जस्तो विविधता भएको मुलुक कति ठाउँ पाउँछ, त्यति सांस्कृतिक विविधता भएको, भाषिक विविधता भएको, प्राकृतिक विविधता भएको यत्रो चिजहरू छ र पानीको यत्रो स्रोत भएको, पानीको हो त पानी मात्रै बेचेर खान पुग्छ एउटा त्यस्तो मुलुक, त्यो प्रकृतिले दिएको त्यो मुलुक हुँदाहुँदै पनि यसमा अहिले बिग्रनको मूल कारण चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि राजनीतिज्ञहरूको नैतिकहीनता, उनीहरूको लोभ लालच, त्यो त अब कैयौँ घटनाहरू हामी त डेली पढिरहेछौँ नि त, हरेक दिन पत्रिका उठाएर हेऱ्यो भने त्यही चिजहरू देखिन्छ।
अँ धार्मिक विविधता भएको। अँ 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 अँ
त्यो भए हुनाले यदि राजनीतिज्ञहरू जसको हातमा शक्ति थियो उनीहरूमा अब त्यही बेलाको भनौँ न, भोलि कीर्तिनिधि विष्टको नैतिकता भए भए, कृष्णप्रसाद भट्टराईको भए भए, कीर्तिनिधि विष्टको केही उदाहरणहरू म दिन्छु, अथवा चाहिँ नि मदन भण्डारीको नैतिकता भए, माने यी केही उदाहरणहरू हेरौँ हाम्रै नेपाली राजनीतिमा पनि भए त्यो नैतिकताको मान्छे भइदिएको भए प्रकृतिले चाहिँ दिएको थियो, यो देशै अर्को हुन्थ्यो। किनभने नेपालको रिक्वायरमेन्ट धेर छैन, जम्मा 3 करोड जनसङ्ख्या भए मुलुकमा तपाईँलाई खान बस्न नपुग्ने, विदेश जान पर्ने, एक दिनमा तिन तिनवटा लास चाहिँ नि बेरिएर आएको अवस्थाहरू आयो नेपालमा। अब यस्तो अवस्था आउँथ्यो त नेपालमा, जबकि नेपालमा खान नपुग्ने भन्ने केही कुरा छैन। कृषि प्रधान देश छ, सम्पूर्ण कुरा दिएको छ प्रकृतिले। दिँदाखेरि मैले भने नि खालि हाइड्रोको मात्रै गऱ्यो भने ए अहिले कुलमान घिसिङले गरिरह्यो, अहिले यो कुराहरू छ, यो बिजुलीको यो कुराहरू गरेको छ। अब त्यो उद्योग औद्योगिक क्षेत्र उद्योगलाई दिएको त्यो लाइनबाट पैसा चाहिँ नतिर्ने, उद्योग चाहिँ नै चलाउने। त्यसै हुनाले यहाँ माडवारबाट हिजो जो मान्छे पसेका थिए, भित्र प्रवेश गरेका, नेपालभित्र प्रवेश गरेका मान्छेहरू मुलुकै उनीहरूले कन्ट्रोल गर्ने
अब यो चाहिँ उनीहरूले कन्ट्रोल गरे भन्ने कि हामीले कन्ट्रोल गरायौँ भन्ने?
होइन। हाम्रो नालायकी त्यो भने मतलब हाम्रो नेताहरूको नालायकी, हाम्रो जसले नेतृत्व गरेको छ होइन, विधायिकाको जिम्मा लिएर, कार्यपालिकाको जिम्मा लिएर, सहारा लिएर चाहिँ नि गरेपछि, त्यो गरेपछि बाहिरबाट मान्छेहरूले आएर अनुचित किसिमबाट गरेको छ भने तिनीहरूलाई कारवाही गर्नु पर्यो।
नालायकी त हामी हो नि। न्यायालयको जिम्मा लिएर।
तिनीहरूसँग घुस खाएर उसँग अलिकता घुस खाने, उसँग अलिकता उही फेरि उही पुरानो कुरा दोहोरिन्छ। यो सिक्किमबाट के अरे उसबाट हाम्रो आर्जु शेरबहादुरहरूको गऱ्यो नि, अब त्यहाँबाट आएछ मान्छे, त्यहाँबाट यहाँ आएका तिनीहरूलाई पनि फेरि विदेश पठाउनलाई त्यसबाट नै पैसा खाएको, नक्कली भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी, त्यसको त्यत्रो काण्डहरू भयो।
ए नक्कली भुटानी। भुटानी सडा।
त्यो भयो, हामीहरू यो देख्छौँ। त्यो देख्दाखेरि हाम्रो नेपालको भने के भने जिडिपी भन्छ यसलाई अर्थशास्त्रमा, ग्रस डोमेस्टिक प्रडक्ट। हाम्रो ग्रस डोमेस्टिक प्रडक्ट के छ, हामीहरूलाई प्रकृतिले दिएको हाम्रो भएको के छ, त्यसमा पानी हाम्रो एकदम कोहीसँग कम्पिटिसन गर्न नपर्ने त्यस्तो। अब जम्मै बङ्गलादेशमा हामी पानी बेच्न, पानीबाट बिजुली बनाएर बेच्न सक्छौँ, हामी भारतमा बेच्न सक्छौँ, त्यो क्यापेसिटी छ। अब त्यो सारा चिजहरू भएको हुनाले त्यसलाई मात्रै प्रयोग गरेर, दुष्प्रयोग नगरेर, त्यो भ्रष्टाचार नगरेर, नखाइदिएर, गलत चिज नगरेर त्यो खालबाट चिजहरू गरिदिएको भए र सत्ता जसको हातमा छ, जसको हातमा पावर छ, न्यायपालिका, कार्यपालिका, विधायिका हुनेले इमान जमान नबिर्सिएर, किनभने यो मेरो मुलुक हो, यो हाम्रै सन्तान हो, भोलि त यिनीहरूकै भविष्य हो भने मतलब हाम्रो होइन, उहाँहरूको पनि छोरछोरी नाति नातिनी सबैको सबैको होइन त्यो
आफ्नै छोराछोरी नाति नातिनाको त यही हो जमिन त। जस्तो यति लामो उमेर बाँच्नुभयो, यी मान्छेहरू यस्ता हुने कारणमा चाहिँ के ठान्नुभयो?
होइन। कारण चाहिँ नि लोभ,
अनि लोभ त हामीलाई पनि हुन्छ नि त।
उही लोभबाट लाभ, लाभबाट विलाप होइन होइन।
हजुर।
त्यो लोभ लाग्दाखेरि कोहीले चाहिँ नि एउटा सैद्धान्तिक आधारमा, चरित्रको आधारमा त्यसलाई अलिकति रोक्छ, पानीको बाढी आए जस्तो नै हो। अनि कोहीले चाहिँ नि रोक्न सक्दैन, त्यो रोक्न नसक्नेले चाहिँ नि अब मौका पायो, अब सक्दैछ यो सब भट्टाभट खाइदिइहाल्नु भने, जो चाहिँ अहिले नै बनाइहाल पैसा भने सारा गरे, त्यसो गरे। अब तर लोभलाई चाहिँ नि गर्न त कि त सैद्धान्तिक आधार चाहियो, एउटा सिद्धान्तमा आधारित भएर म कम्युनिजममा विश्वास गर्छु अथवा म सोसलिजममा विश्वास, जे भने म यसमा विश्वास गर्छु, म यो जनतालाई काम गर्छु, म यो राजनीति भनेको जनतालाई काम गर्न बसिया हो नि, राजनीतिज्ञ भने त जनताको कामदार हो नि, जनताको लागि काम गर्न बसिया हो नि, देशको लागि काम गर्न बसिया हो नि, देशको लागि केही नगर्ने, जनतालाई केही नगर्ने, अनि जनतालाई ठगेर शोषण गरेर कसरी खाएर चाहिँ नि आफ्नो घर बनाउने, आफ्नो सन्तानहरूलाई पाल्ने, आफ्नो लगानी बढाउने, त्यो चिजहरू भयो नेपालमा।
म डेमोक्रेसीमा विश्वास गर्छु।
सबभन्दा दुर्भाग्य होइन भने हामीले, मैले भने मैले 20-21 सालमा अर्थशास्त्रमा एमए गरेँ त्रिभुवन विश्वविद्यालयबाट। हामीहरूले गर्दाखेरि जिडिपी भन्थ्यो, ग्रस डोमेस्टिक प्रडक्टको हो। अब अहिले चाहिँ नि हाम्रो मेन आधार चाहिँ नि रिमिटेन्स भन्छ, त्यो बाहिरबाट काम गरेर बाहिरबाट पठाइदिए पैसाबाट 5-6% कति छ त्यो चाहिँ जम्मै बाहिर काम गरेर मेहनत गरेर पठा काम गरेर नेपाली मरेर काम गरेर पठा, त्योबाट पठाएकोबाट रेमिटेन्सबाट आइरहेछ। अब यो हामीहरूले इमान्दारीसँग काम गरे भए यो रेमिटेन्समा मात्रै निर्भर गर्नु पर्दैन थियो नि। तपाईँलाई म उदाहरण भन्छु। म चिनमा, हामी चिनको अर्थशास्त्र पढ्थ्यौँ, चाइनाको अर्थशास्त्रको अध्ययन गर्नु पर्थ्यो, एप्लाइड इकोनोमिक्स भन्थ्यो अर्थशास्त्र पढ्दाखेरि। त्यो पढ्दाखेरि चिनको अर्थशास्त्रबाट पढ्दाखेरि हामी हाँस्थ्यौँ।
ए
हाँस्न कारण के भन्दाखेरि त्यो कम्युनिजम भएले, कम्युनिस्ट मुलुक भएले त्यो जमिन त राज्यको भयो, व्यक्तिको भएन।
भयो।
त्यो हुनाले त्यो व्यक्तिहरूले आफ्नो ठाउँमा उमारेको, अब तपाईँको एरियामा तपाईँले अर्को अर्कोमा जहाँ जसले गर्यो त्यो कोअपरेटिभ भने जस्तो तिनीहरूले उमारे, जे उमार्छ त्यही खान पर्ने, अन्तबाट किनेर त्यो छैन।
ए
त्यो जे उमार्छ, जे गर्छ, जति उत्पादन गर्न सकेको छ त्यति खान पाउने गरेर चाहिने गरेको थियो।
गर्छ त्यतिखेर।
अनि हामीहरू अर्थशास्त्र पढ्दा हाँस्थ्यौँ के भन्यो भने चिनले दुई साग राम्रो खान पाउँदैन, दुई साग भात खान पाउँदैन, एक साग जे उमारेको छ, अब तरकारी मात्रै उमारेको छ भने तरकारीको टुक्रा अलिकति खा यो खा भन्यो भने हामी त पुरा खान पाउँछ, दुई सागै खान्छौँ भनेर हाँस्थ्यौँ नबुझ्दाखेरि।
खाने।
अब अहिले पछि म चिनमा गएँ, अनि चिनमा त्यहाँ चिन सरकारकै निमन्त्रणामा गएको थिएँ, 5-6 वटा स्टेट चिनको प्रोभिन्सहरू गएँ। अनि त्यहाँनिर जाँदाखेरि त्यो हवाईजहाज चढ्दाखेरि त हवाईजहाजमा चढ्ने बित्तिकै गेटै नेरी प्लेन उक्लने बित्तिकै, ल्यान्डिङ गर्ने बित्तिकै, माथि उ गर्ने बित्तिकै, बोर्डिङ गर्ने बित्तिकै एउटा पङ्खा दियो के, त्यो उसको बाँसको त्यो उसको बनाएको हुन्छ नि, यसरी यो किन दियो भने मैले यसले चिनो दिएछ, यसले यो देश हो जस्तो लाग्यो लाएर अब गरेको त भित्र जाँदाखेरि हेर्छु त एउटा पनि सबैले हातमा पङ्खा लिएर हम्केर बसेको छ, खलखल पसिना आएको छ।
ए
त्यो हवाईजहाज जो चलेको छ, त्यो डोमेस्टिक एयरलाइन्स जो चलिरहेछ त्यहाँ चलाइरहेछ, त्यसमा पङ्खा शुद्ध छैन, एसी शुद्ध छैन। त्यो अवस्थामा थियो चिन।
आज
अब आज कहाँबाट कहाँ गएछ।
अब हामी अन्ततिर पनि आइरहेछौँ। अब अन्ततिर आइरहेछौँ, कुरा त रमाइलो नै भइरहेछ, तर समयले हामीलाई बाँधी नै हाल्छ। जस्तो यो जिडिपी इत्यादि भन्दा पनि नेपाली जनहरूले चाहिँ बुझ्ने खालको चाहिँ एउटा तपाईँले थाहा पाउँदा पाउन्डको मूल्य कति थियो, आइसीको मूल्य कति थियो?
अब त्यो नै अब आइसी भने अब 160 अहिले छ है। अब यो धेरै समयदेखि गएको थियो। त्यो बेला मैले जान्दाखेरि चाहिँ पहिला हामीहरूको जमिनदारी थियो सप्तरीमा, राजविराजको छेउमा। त्यहाँ जमिनदारी भए हुनाले मिन 50 भन्थे, 50 दिन माछालाई पनि जाडो भन्ने हुनाले मिन 50 भने। त्यो भएर स्कुलहरू बिदा हुन्थ्यो यहाँ सबै। गर्दा हामी चाहिँ मौजामा गएर बस्थ्यौँ, त्यो त्यहाँ गएर त्यहाँको स्कुलमा चाहिँ पढाइ हुन्थ्यो। अनि त्यो पढाइ हुँदाखेरि चाहिँ त्यहाँको स्कुलमा गएर जाँदाखेरि चाहिँ नि त्यो घन्टी बज्ने बित्तिकै विद्यार्थीभित्र गएपछि त्यहाँनिर उभिएर जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता, पन्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, त्यो गीत गाउनु पर्थ्यो, त्यो राष्ट्रिय गान गाउनु पर्थ्यो हामीहरूले।
ए
र नेपाली रुपियाँ चल्दैन थियो, भारतीय रुपियाँ मात्रै चल्थ्यो।
ओ
म आफैले अब त्यहीँ बेहोरेको छ। त्यस्तो गरेको त्यो समय थियो, त्यो भारतको त्यत्रो प्रभाव, त्यत्रो दबाब, त्यत्रो बसेर गएको थियो। अब अहिलेको त त्यो स्थिति होइन। अब अहिले त पढ्नेहरूले पढाएको छ, गर्नेले गरेको छ, काम पाउनेले काम पाएको छ, अब भइरहेछ। अब कतिपय विषयहरूमा प्राविधिक विषयमा ज्ञान हासिल गरिरहेछन्, कमाइ गरिरहेछन्। अब हाम्रै आफ्नै नातेदारहरू कतिपय अमेरिकामा बेलायतमा छन्, अहिले नि बसेर गरेका छ, राम्रोसँग गरिरहेछन्। त्यो गरे हुनाले अब चाहिँ यहाँ सोच्न पर्ने त के भने सरकारले पञ्चवर्षीय योजना भन्छौँ नि हामी, 5 इयर्स प्लान भन्दाखेरि 5 वर्षमा कहाँ कहाँ के गर्ने, त्यो लङ टर्म प्रोजेक्सन के हो, त्यसको सर्ट टर्म के हो, के के हो गतिविधिहरू, त्यो जम्मै अर्थशास्त्रले मैले त्यसले तोक्दै तोकिँदै तोकिँदै मिलाएर जानुपर्छ। त्यो सबै गइसकेपछि अनि त्यो अनुसार उत्पादन हुन थाल्यो, त्यो अनुसार आम्दानी हुन लाग्यो भने अनि मान्छेको उचाइ गयो नि।
जस्तो मलाई इन्ट्रेस्ट लागेको नि त्यो यहाँलाई यो पाउन्डको र नेपाली मुद्राको चाहिँ के थियो त्यो कति सटै के थियो हाम्रो हजुरलाई थाहा छ त्यो?
नेपाली त अहिले 160 छ, 160 थिएन।
त्यति बेला त सराबरी थियो कि क्या हो पाउन्ड र हाम्रो सुरुका दिनहरूमा?
हो, स्टर्लिङ पाउन्ड र हाम्रो होइन, स्टर्लिङ पाउन्डभन्दा डलरभन्दा स्टर्लिङ पाउन्ड महँगो हो।
बलियो।
स्टर्लिङ पाउन्ड होइन, हामीहरूको होइन 100 भन्दा बढी थियो।
अब यो मेरो अन्तिम प्रश्न हो। अब हामीले एक घन्टा वास्तवमा बिताइसक्यौँ।
अनि यसमा एउटा तपाईँलाई कथा सुनाइहाल्छु म। तपाईँले यो अघि यो कहाँ सन्दर्भित हुन्छ भन्दाखेरि एउटा चाहिँ नि म बेलायतमा पढ्न बसेको बेलामा तिलक शङ्कर भन्ने मान्छे थिए। तिलक शङ्कर भन्ने चाहिँ नि एउटा ब्रिटिस केटी, दार्जिलिङको मान्छे, त्यो ब्रिटिस केटी चाहिँ ती पढिन्, तिनीहरू दार्जिलिङमा आएको थियो त्यो बेला। त्यो बेला त साम्राज्य थियो नि त, ब्रिटिस साम्राज्य अन्तर्गत। त्यो आएर त्यहाँ बसेको बेला तिनीहरूको लभ भएछ। पछि त्यो केटीसँगै यिनी पनि बेलायत गए, बेलायत गएर बेलायतमै बसे। अनि बेलायतमा बस्दाखेरि उनको एउटा सानो छोरो रहेछ, सानो 3-4 वर्ष 4-5 वर्षको छोरो। त्यो छोरो चाहिँ लिएर गए। त्यो गएपछि उनी पनि ऊ पनि बेलायत गए। बेलायत गएपछि पछि अङ्ग्रेजी स्कुलमा उनी इङ्ग्लिस स्कुलमा इङ्ग्लिस नै पढाउने भए तिलक शङ्कर।
ए
अनि म बेलायतमा पढ्न गएला, उनी म कहाँ विकेन्डमा भेट्ने, बस्ने, भेट्ने, खानासाना खाने, गफसफ गर्थ्यौँ हामीहरू। त्यो गर्दाखेरि त्यो तिलक शङ्करले के गर्यो भने त्यो गरेर त्यसरी गर्थे। त्यो गर्दाखेरि त्यो अहिले बितिसक्यो, उनी बितेर गइसके। त्यो छोरो नेभीमा जागिरहेछ, बेलायतको नेभीमा जागिरहेछ। अनि त्यो छोरो चाहिँले एउटा चिठी पठायो एक दिन मलाई। हेर्नुहोस् यो भाषाको कति बलियो चिजहरू हुन्छ। त्यो एउटा चिठी पठाएर म यहाँ आउँछु नेपालमा, आमालाई मलाई भेटाइदिनु पर्यो भनेर। अनि मैले ल पख भनेर मैले यहाँबाट फेरि मान्छे पठाएर उसको आमा चाहिँ नि पहिला उनी तिलक शङ्कर छोडेर उहाँ नगइन्जेल उहीँ बसेकी रहेछन्। उनीसँगै तिलक शङ्करले छोरो लिएर छोडेर गएपछि ऊ चाहिँ नि अर्को त्यो चिया बगानमा काम गर्नेसँग गइछन्। त्यो गएछ, उसँग पहिला गएन उनी। अब उनी गएपछि ऊ त त्यहाँ गयो। त्यो भएपछि मैले त्यो अनेक मान्छे गइकन पत्ता लाउँदाखेरि यहाँनिर छ नि भन्ने थाहा भयो। अब उसले त अर्को बिहा गरिसक्यो। गर्दाखेरि अनि त्यो छोरोलाई मैले एकजना मान्छेमा दिएर पठाउँछु तिमीलाई, तिमीलाई थाहा हुँदैन, तिमी अङ्ग्रेजी फेरि नेपाली राम्रो नेपाली नजान्ने फेरि हो, त्यति राम्रो नेपाली नबोल्ने। त्यो गर्दाखेरि गर्दाखेरि अनि होइन म सक्छु, म I can manage भन्यो। अनिखेर त्यो गयो, गएर त्यो 3 कि 4 को दिन फर्केर आयो यहाँ म कहाँ आयो। आउँदाखेरि त्यो आएर रोयो धुरु धुरु।
ए
त्यो किन रोयो भन्दाखेरि त्यसको के एउटा कथा थियो, त्यसले भने मलाई सुनाएको भने त्यो आमा त त्यो पहिला गइहाले, त्यो अर्कोसँग भयो। त्यो अर्कोसँग भएपछि त्यो जाँदाखेरि गाउँमा सोद्धा मैले लेखिदिएको थिएँ कागजमा, त्यो चाहिँ नि हिन्दीमा नै लेखिदिएको हुनाले त्यो चाहिँ नेपालीमा पनि लेखिदिएको थिएँ, अङ्ग्रेजीमा पनि।
ए
त्यो भएले त्यो देखाएर जाँदा जाँदा यो ठेगाना यो कहाँ कहाँ भने पत्ता लाग्यो। त्यसले गर्दा पत्ता लाग्यो। त पत्ता लागेपछि जाँदाखेरि आमा ल गयो, घरमा गयो। गएपछि जाँदाखेरि अब छोरो आमालाई हेरिरहेछ, आमा छोरालाई हेरिरहेछ। उसलाई अङ्ग्रेजी आउँदैन, उसलाई नेपाली आउँदैन।
आउँदैन, नेपाली आउँदैन,
अब हेर्नुहोस् त्यो एउटा पर्खाल ब्यारियर लाग्यो नि, एउटा भाषाको हो, एउटा ठुलो चाहिँ नि पर्खाल लाग्यो। दुईटाको बिचमा संवाद हुन सकेन। अङ्ग्रेजी जान्ने मान्छे छैन त्यहाँ, आफ्नै छोरो, आफ्नै उनको आफ्नै छोरो, त्यही तिलक शङ्करपट्टिको छोरो थियो।
आफ्नै छोरो आफ्नो भाषा बोल्दैन
त्यो नेभीमा थियो, अहिले कहाँ नेभीमा कहाँ के छ थाहा मैले भेटेँ। त्यसपछि आएको छैन अलि वर्ष हो। त्यो भएपछि अनि के गर्यो भने अनि भन्दाखेरि केही भनेर उसले उसको कुरा उसले उसको कुरा भन्न नसकेपछि अँगालो हालेर आमा र छोरा रोएछन् दुइटै, अँगालो मारेर रोए।
र ए
अब उसको नि बिहा भइसकेको छ, अर्को परिवार छ, अनि ऊ बस्ने कुरा आएन, अनि म फर्केर आएँ भनेर। अनि
होइन, अहिले मलाई लिड्समा हुनुहुन्छ नि हाम्रो सूर्यप्रसाद सुवेदी, लिड्समा हुनुहुन्छ कि कुन युनिभर्सिटीमा हुनुहुन्छ उहाँ?
सूर्यप्रसाद
लन्डनमा। सूर्य सुवेदी चिन्नुहुन्छ नि त हजुरले? सूर्य सुवेदी चिन्नुहुन्छ नि त हजुरले?
चिन्छु,
कुन लिड्समा हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ?
खोइ कहाँ हो मलाई याद छैन,
उहाँले पनि एउटा गुनासो के गर्नुहुन्थ्यो अरे भने सबभन्दा ठुलो हाम्रो चिन्ता के छ भने अब हाम्रा छोराछोरीले चाहिँ नेपाली बोल्न जान्दैनन् भनेर।
भाषा जान्दैन,
भनेपछि कथा त दोहोरिएको दोहोरै छ, भएको भएछ।
जोडे जोडै छ।
धेरै कुराहरू यादव खरेलजीसँग जान्न सुन्न मन थियो। अब लामो समय बिताउनु भएको छ, अनुभवहरू छन्, तर हाम्रो एक घन्टाको समय सिद्धियो। यादव खरेलजीको निवासमै आज हामीले यो साक्षात्कार गऱ्यौँ। यो मौका दिनुभएकोमा मलाई तपाईँप्रति ठुलो कृतज्ञता माउन्टेन टेलिभिजनको तर्फबाट व्यक्त गर्न मन छ। यादव खरेलजी, समय रह्यो भने भविष्यमा फेरि एकपल्ट मौका दिनुभयो भने फेरि पनि वार्ता गर्न आउँला।
फेरि बसौँला, केही छैन।
आज चाहिँ सिङ्गो टिमसहित म यहाँसँग बिदा चाहन्छु।
म सबैलाई धन्यवाद है, म कहाँ आएर यति मेहनत गरेर मेरो कुराहरू राखिदिनु हो श्रोताहरूको समक्ष, दर्शकको समक्ष। धन्यवाद।
नमस्कार, अर्को हप्ता फेरि भेटौँला। आज चाहिँ हामीहरू सबै टिमसहित बिदा चाहन्छौँ।